प्राकृतिक रूपमा सुन्दर, सम्पन्न र सांस्कृतिक रूपमा विशाल विविधता बोकेको नेपालको पूर्वी पहाडी जिल्ला इलामको पूर्वी भेगमा अवस्थित माईपोखरी सुन्दर जलक्षेत्र मात्रै होइन, धार्मिक आस्थाको केन्द्र पनि हो। हिन्दू, बौद्ध र किराँत धर्मको धार्मिक सांस्कृतिक आस्थाको धरोहर हो माईपोखरी। इलाम बजारबाट बिब्ल्याटे, बरबोटे, जसबिरे हुँदै माईपोखरीसम्मको यात्रा गर्न सकिन्छ। ल, हामी चाहिँ अहिले इलामको बिब्ल्याटे भन्ने ठाउँमा छौँ। अब हामी यहाँबाट अटोमा
माईपोखरी जाँदैछौँ।
माईपोखरी चाहिँ जाने,
अटो रिजर्भ गरेर
माईपोखरी जाने।
तिनजना कसरी जानु हो?
चियाबारी घुम्दै घुम्दै हजुर दाइ, जसबिरे बजारमा हेर्नुहोस् त।
हामी चाहिँ इलामको जसबिरे बजारमा आइपुगिसकेका छौँ।
सार्वजनिक यातायातको विभिन्न विकल्पहरूमध्ये हामीले अटोमा जाने निर्णय गर्यौँ। निरन्तरको करिब 45 मिनेटको उकालो यात्रापछि हामी माईपोखरी आइपुगेका छौँ। इलाम सदरमुकामबाट 18 किलोमिटरको दूरीमा पर्ने माईपोखरी सन् 2008 देखि रामसार सूचीमा सूचीकृत छ। माईपोखरीको अर्को विशेषता भनेकै नौ कुना हो। नवरात्रको दिन नौवटै कुनामा दुर्गाको नौ स्वरूपको पूजा गरिन्छ। हरिबोधनी र हरिशयनी एकादशीमा यहाँ भव्य मेला लाग्छ। धार्मिक मान्यता अनुसार स्कन्द पुराणमा शिव पार्वती जलक्रीडा गर्ने भनेर उल्लेख गरिएको उल्लेखित ठाउँ माईपोखरी नै हो भन्ने स्थानीयको विश्वास छ। माईपोखरीमा छाल आएमा अनिष्ट हुन्छ भन्ने विश्वासका साथ माईपोखरीमा छाल आए मन्दिरमा पूजा गरी पोखरीमा दुध चढाउने परम्परा रहेको छ। समुद्री सतहबाट करिब 2100 मिटरको उचाइमा यहाँ समशीतोष्ण हावा पाइन्छ। बढीमा 18 डिग्री र कम्तीमा 2 डिग्री सेल्सियस तापक्रम हुने यस क्षेत्र जङ्गल क्षेत्रसहित 90 हेक्टरमा फैलिएको छ। त्यसमध्ये 2 हेक्टर सिमसार क्षेत्रमा छ। कुनै बेला निलो पानी देखिने माईपोखरी आजभोलि भने हरियो देखिन्छ। यो दुखद कुरा हो। यसले गर्दा शीतल र शान्त वातावरण, मनोरम दृश्य, धार्मिक आस्था र घना जङ्गलको मोहकताले मक्खै पार्ने माईपोखरीले अझै विकास र संरक्षण भने पर्खिरहेको जस्तो लाग्छ।
पोखरीको मुख्य द्वारबाट प्रवेश गरिसकेपछि पोखरीको नौ कुनालाई निहाल्दै निहाल्दै पोखरीको छेउै छेउ जङ्गलको बीचै बीच हुँदै चराहरूको चिरबिर सुन्दै स्वच्छ र चिसो हावामा आफ्नो श्वासलाई छोड्दै आफ्नै यात्रालाई आफ्नै गतिमा हिँडाउँदै पोखरीलाई एक फन्को लगाउन सकिन्छ। पर्यटन प्रवर्धनको हिसाबले निकै नै महत्त्वपूर्ण रहेको यस क्षेत्रमा पर्यटकहरूको आकर्षणको लागि जङ्गलको बीचमा रक गार्डन निर्माण गरिएको रहेछ। वनस्पति उद्यानको छेउमा रहेको यो रक गार्डन पोखरीको वरिपरि पैदल यात्रा गरिरहँदा थकाइ मेटाउनको लागि उत्कृष्ट गन्तव्य बन्न सक्छ।
ल, रक गार्डन जाने बाटो चाहिँ महारानीको चाहिँ झोला हो। यसभित्र करोड करोड पैसा हुनुपर्ने हो, तर छैन। ल, हामी रक गार्डनमा फाइनल्ली आइपुग्यौँ जस्तो लाग्छ। तर हो कि होइन? This is rock garden, yes. English मिल्यो कि मिलेन? रक गार्डनको नजरा। यस वास्तवमा रक गार्डन राम्रो छ है। हजुर, कैलाश पर्वत। Pose ready, 1 2 3, thank you.
सल्लाघारीमा सुसेल्दै गलैँचे झ्याउहरू र सुनाखरीसँग खेल्दै जङ्गली जनावरहरू र चराहरूसँग नजिकैबाट साक्षात्कार गर्दै सयौं प्रजातिका फूलहरू हेर्दै जडीबुटीहरू चिन्दै एउटा भव्य, छोटो, मिठो र अविस्मरणीय यात्राको तयारीमा रहनुहुने जो कोहीका लागि सबैभन्दा उत्कृष्ट गन्तव्यको एउटै मात्र महत्त्वपूर्ण विकल्प हो माई पोखरी।